प्रादेशिक राज्यको राजधानी घोषणा गर। धनकुटा सबै चढेको त हो नि है। जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ।
मन्त्रालय अब भन्नु परेन।
सबै मन्त्रालय नै स्थापना भएको के अरे? हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ।
अब यहाँ बाबु भाइरल भयो।
जनप्रतिनिधिलाई हेप्दैछ। म भन्न चाहन्छु, ती प्रशासनले धनकुटाका जनता र जनप्रतिनिधिलाई किन हेपिरहेको छ? हामीले चाह्यौँ भने यहाँ प्रशासनको मान्छेलाई हामी अहिले धैर्य गरिरहेछौँ यो आन्दोलनलाई सफल पार्नका निम्ति। हामीले धनकुटामा प्रदेश नम्बर 1 को राजधानीमा धैर्य गरेछौँ। हामीले चाह्यौँ भने क्षेत्रीय प्रशासक सिडिओ एसपीलाई हामी के गर्न सक्छौँ? धनकुटा जनताले चाह्यो भने आजको भोलि हामी खेद्न सक्ने हामीसँग तागत छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। धनकुटाका जनताहरू क्रान्तिकारी छन्, आफ्नो निम्ति सधैँ लडिरहने तागत छ। त्यो तागत देखाउनका निम्ति उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संयोजकले भन्नुभएको छ भोलि दसौँ हजार मान्छे जुट्नुपर्ने हुन्छ। यस कारणले जुट्नुपर्ने हुन्छ। भोलि मलाई लाग्छ काम चलाउ प्रदेश तोक्नेछ।